राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम सहकारी शिक्षामा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। कार्यक्रम सहकारी शिक्षामा आजको अङ्कमा हामी सहकारीका पीडितहरूको कुराकानी गर्न गइरहेका छौँ। सहकारी पीडितहरूको समस्या ज्यूको त्यों छ। सरकारले जति आन्दोलन सरकारको विरुद्ध या सरकार मार्फत केही होस् भनेर उहाँहरूको आन्दोलन जारी नै छ। केहीजना आन्दोलनमा घाइते पनि भइसक्नु भएको छ र उहाँको स्थिति र सहकारी पीडितहरूको र सहकारी पीडित महासङ्घको स्थिति के छ, यसैको विषयमा कुराकानी गर्नका लागि एकजना सहकारी मन्त्रालयका सचिवको अध्यक्षतामा बनेको 5 सदस्यीय टोलीका एक सदस्य सहकारी पीडित पहल सिंह केसी आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्ते।
अब कुराकानी सुरुवात गरौँ हामी सहकारी पीडितको प्रसङ्गबाट। सहकारी पीडित कसरी बन्नुभयो?
अब सहकारी पीडित भन्दाखेरिमा अब मैले बुझेअनुसार चाहिँ नि सहकारी भनेको राष्ट्रको अर्थनीतिको तीन खम्बामध्ये एक खम्बा भन्ने कुरो निकै प्रचलनमा आइराखेको थियो त्यो बेला।
हजुर
त्यस अन्तर्गत सहकारीहरू धेरै खुलिरहेका थिए र त्यो चाहिँ चल्ती, त्यसको चल्ती निकै भएको चाहिँ अवस्थामा अब त्यसमा चाहिँ रकम सहकारी चलाउने राख्ने भन्ने क्रम हुँदाहुँदै अब त्यहाँ ब्याङ्कको जस्तो हिसाबमा रकमहरू राख्ने चाहिँ प्रवृत्ति अब त्यो चाहिँ छ्यापछ्याप्ती चाहिँ थियो होइन।
हजुर
त्यसरी चाहिँ त्यो हुँदै आयो। त्यो हुँदै आएको क्रममा उसमा चाहिँ नि पहिला सुरुमा अब यो चाहिँ ओरिएन्टल सहकारी को कुराहरू चाहिँ आएको थियो। अब उसलाई चाहिँ थुनामा राख्ने, फेरि निकालेर फेरि सल्टाउने, के गर्ने भन्ने भयो।
हजुर।
अनि त्यसपछि अब आयोग पनि बन्यो, आयोगहरू भन्दाखेरि सल्टाउने भन्ने भयो।
होइन, हजुरको कुरा गर्नुपर्दाखेरि जस्तै कि हजुर एउटा पूर्व सिनियर इन्जिनियर पनि हो होइन, कसरी पीडित बन्नु, कसरी त्यहाँ जानुभयो, कुन सहकारीबाट कसरी पीडित बन्नुभयो?
हजुर हजुर। अनि अब त्यही त, त्यही भयो हुनाले चाहिँ नि अब सबैको एउटै त हुँदैन, त्यसमा कोही चाहिँ धेरै मध्ये कोही त बदमास हुन्छन्, तर धेरै जब यतिका धेरै छन्, जब खम्बा नै एउटा चाहिँ राष्ट्रको एक खम्बा हो भनेपछि अब यो अब अरू बाँकी त सबै ठिकै छन्, सरकारले त्यसमा चाहिँ वाच गरिरहेकै हुन्छ, सरकारले दर्ता गरेर राखिदिएको भनेर जसरी अरूहरूले चाहिँ नि त्यसमा जम्मा गरे त्यही प्रकारले मैले पनि अलिअलि मेरो त खास धेरै अब भनौँ न करोडहरू 2 करोड 10 करोड राख्नेहरूको तुलनामा त त्यो होइन, मेरो रकम त सानो हो त्यो तुलनामा चाहिँ।
हजुर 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 हजुर
तर मेरो हिसाबले चाहिँ त्यो एउटा भनौँ न पसिना जिन्दगीभर काम गरेको होइन, अब दुःख गरियो, पढियो, सारा गरियो, फिल्डमा काम गरियो, राष्ट्रसेवक भएर ल लास्टमा चाहिँ अलिअलि आएको पैसा पनि त्यसमा राखेको हुँदाहुँदै ठिकै छ, राम्रो सहकारी हो, यसले राम्रै गरिराखेको छ भन्ने खालको एउटा त्यो भाव थियो सबैतिर।
हजुर
त्यो अब उतापट्टिको चाहिँ आयोग बनाएको छ, त्यो पनि त्यो सल्टिहाल्छ, अरूहरू पनि राम्रोसँग जाने नै हो, यो सरकारले वाच गरिरहेछ, हेरिरहेछ, सरकारले अब कर त खाइराखेको छ र वर्षैपिच्छे चाहिँ अब त्यसको पनि अडिट पनि हुन्छ होइन।
हजुर
अब यो चाहिँ ठिक लाइनमै गइराखेको छ भन्ने हिसाबले चाहिँ नि त्यो जसरी अरूले राख्दै गयो मैले पनि अब नगिच होइन सजिलो, अब उनीहरूले पनि अब एट्र्याक्ट गर्ने होइन ठिकै छ भन्ने
हजुर हजुर
त्यो हिसाबले चाहिँ राखियो। र चाहिँ अब हुँदै हुँदै जाँदाखेरि पछि लास्टमा
हजुर
गत चाहिँ नि 2 वर्ष भनौँ न, 2 वर्ष अगाडितिर होला, अब उनी त्यो जहाँ चाहिँ राखेको थियो, मैले राखेको सम्बन्ध यो गौतम श्रीमा हो होइन, गौतम श्रीमा र त्योभन्दा अगाडि वास्तवमा अर्को पनि छ एउटा हाम्रो प्यासिफिक भन्ने छ, त्यहाँ पनि राखेको हो।
हजुर हजुर
ऊ चाहिँ पनि भाग्यो होइन, ऊ त पहिल्यै भागिहाल्यो।
हजुर
अब ऊ पनि अब त्यो नियत नै चाहिँ भाग्ने हिसाबले गरेको भन्ने कुरा त्यो पछि थाहा भयो। पहिला त उसको पनि बकाइदा त्यहाँ साइनबोर्ड जहाँ चाहिँ कालीमाटी प्रहरी चौकी छ त्यसकै आडमा उसको अफिस थियो होइन।
हजुर हजुर
अब मलाई के लाग्यो भने त्यहीँ प्रहरी चौकी छ, त्यहीँ खोलेको छ, त्यहीँ साइनबोर्ड टाँगेको छ, सहकारी दर्ता नम्बर टाँगेको छ, सारा छ, बुकलेट बनाएको छ, त्यसका कुराहरू त्यहाँ लेखेको छ, सरकारले स्वीकृति दिएको छ भनेपछि अब यो त ठिकै छ भनेर चाहिँ अब त्यो राख्नु, जब सरकारले त्यहाँ राखेको छ, जनताले चाहिँ गएर कसैले गलत किसिमले उठाइरहेछ भने त सरकार पुलिस त समाइहाल्थ्यो होला भनेपछि अब यो नीतिगत हिसाबले गरेको छ, अब राख्नलाई हुन्छ भन्ने हिसाबले नै त्यहाँ राखियो होइन।
हजुर हजुर।
रकम अलिकति जे छ त्यहाँ राखेपछि ब्याज पनि अब ठिकै ब्याङ्कमा भन्दा अलि राम्रै आउने होइन। भनेपछि फरक के हो त, सबैले राखिरहेका छन्, घर घरमा जहाँसुकै छन् सहकारीहरू भने त्यही प्रकारले राखियो, राख्दै गयो। तर वास्तवमा त्यो मान्छेले एकपटक चाहिँ त्यो 6 महिना जतिमा चाहिँ नि त्यसले इन्ट्रेस्ट पनि दिएको थियो होइन।
यो पैसा छ नि, यो पैसा चाहिँ जस्तै कि पूर्व सिनियर डिभिजनल इन्जिनियर पनि हुनुहुन्छ, यो त्यहाँ कमाएको पनि पैसा हो।
हो नि, हो।
कहाँ कहाँ काम गर्नुभएको थियो?
काम गर्दाखेरिमा त मैले सुरुमा चाहिँ नि यो एनसिसिएनमा काम गरेँ होइन।
हजुर।
यो त्यो अन्तर्गत चाहिँ सबभन्दा सुरुमा चाहिँ दशरथ रङ्गशालामा नै काम गरे हो होइन।
ए, तपाईँको पालामा नै बनाउनु भएको हो है?
त्यो पालामा चाहिँ बनेको हो होइन।
हजुर हजुर
त्यति बेला चाहिँ त्यो क्यान्टिलिभरवाला यता यो पश्चिमपट्टिको क्यान्टिलिभरवाला त्यहाँ लामै 20, 21, 25 फुट कति लामो छ नि, हो त्यो कन्स्ट्रक्सनमा चाहिँ त्यो सुपरभिजन गर्ने कामै त्यहाँ काममा म थिएँ त्यहाँनिर।
हजुर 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 हजुर
त्यति बेला म चाहिँ अब ओभरसेयरको रूपमा थिएँ 30 सालमा त्यहाँ काम गर्ने बेला।
हजुर हजुर
र त्यसरी चाहिँ काम गरियो त्यहाँ चाहिँ 5-7 महिना 6-7 महिना कति काम गरियो, त्यहाँ केही काम भयो। अनि त्यसपछि के भइदियो भने सिटी रोड मेन्टेनेन्स भन्ने कुरो आयो त्यही वरिपरि, यो राजा वीरेन्द्रको राज्याभिषेकको लागि त्यसलाई कम्प्लिट पारिहाल्नुपर्ने भन्ने कुरो भएको हुनाले अलिक चुस्त, अलिक मिहिनेत गर्न सक्ने, अलिक खट्ने खालको, अलि त्यो खालको मान्छेहरू त्यहाँ जानु पऱ्यो भन्ने क्रममा त्यहाँ मलाई रोजियो र फेरि त्यो सिटी रोडतिर म गएँ होइन।
हजुर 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 हजुर
म पनि गएँ, अब साथीहरू पनि थिए त्यस्तै साथीहरू। अनि त्यहाँ त्यो सिटी रोड मेन्टेनेन्स भनेर त्यो त्यति बेला 3 किलोमिटर त्यस्तै खालको थियो। त्यो पहिला त्यो साँघुरो पनि थियो, त्यो धेरै चाहिँ त्यो खाल्डाखुल्डी भएको त्यो खालको थियो।
हजुर
अनि त्यसलाई चाहिँ राज्याभिषेकको लागि त्यसलाई सबै मेन्टेनेन्स गर्ने भनेर मलाई त्यहाँ खटाइयो र अनि त्यहाँ त्यसमा काम गरेँ।
हजुर। त्यहाँ पनि काम गर्नुभयो।
त्यसपछि रङ्गशालामा त्यहाँ 5-7 महिना कति काम, एक वर्ष पुगेको थिएन।
हजुर हजुर हजुर।
त्यो पुग्ने पनि बेला होइन यतापट्टि चाँडै गर्नुपर्ने हो, त्यो चाहिँ अब हुँदै गर्छ भनेर चाहिँ यतापट्टि सारेर त्यहाँ काम गरेँ मैले।
अब मैले हजुर त्यतिखेरको, अब त्यतिखेर त सहकारी थिए कि थिएन?
त्यति बेला थिएन, त्यति बेला हामीलाई थाहा भएन। त्यति बेला चाहिँ त्यो 30 सालको कुरा हो त्यो चाहिँ होइन।
हजुर
सहकारी चाहिँ यो पछिबाटै सुरु भयो। हुन त अब पहिला पहिला पञ्चायतकालमा पनि थियो होइन।
हजुर हजुर हजुर।
अब भकारी चाहिँ नि त्यो धर्म भकारी भन्थे पहिला, धर्म भकारी भनेर त्यो बेलामा पनि हामी केटाकेटी हुँदाखेरिमा पनि गुठी पनि भन्छन्, तर हामी म वास्तवमा पहिला यता गण्डकी अञ्चलको पहाडतिरको मान्छे भएको हुनाले अब त्यो एरियातिर कस्तो थियो भने धर्म भकारी भनेर अब त्यहाँ पैसो पनि त्यति बेला कमै हुने, मान्छेसँग त्यति नहुने होइन।
गुठी पनि भन्छन् कतिले होइन? हजुर हजुर हजुर
र पैसो चाहिँ लिएर चाहिँ त्यो पैसाले के गर्ने त भन्दाखेरि यहाँ त्यस्तो कुनै त्यो उद्योग गर्ने यता त्यस्तो खालको पनि केही थिएन, व्यापार त्यो पनि केही नभए हुनाले।
हजुर
अनि त्यो अन्न चाहिँ कृषकहरूले जब मङ्सिरमा धान आउँछ त्यहाँ मुख्य उता धान नै हो भन्दाखेरि चाहिँ धानको चाहिँ अब गाउँघरमा कोदो मकै धान अब यो सारा फापरहरू सारा हुन्छ होइन।
हजुर।
भन्दाखेरि अब अरू चिज त चाहिँ नि सबैले खाने हो, त्यो धान चाहिँ अलि सबैसँग त्यो यथाशक्ति मतलब ऊ नहुने, चाहिने जति होइन कमै हुने र चाहिँ वर्षभरि खान नपुग्ने स्थिति हुन्थ्यो धानको भात खानलाई।
ए त्यतिखेर।
जसले वर्षभरि धानको भात खान्छ ऊ चाहिँ गाउँमा मान्ने गुन्ने अलिकति भएको मान्छेमा गनिने, काजी साहब, अब मुखिया साहब, यो जिमल र चाहिँ अरू पनि हुने खाने अब एउटा केही थोरै मान्छे त्यो हुन्थ्यो भने धेरैजसो चाहिँ वर्षभरिमा कोदो मकै नै खानुपर्ने र धानको भात चाहिँ थोरै होइन, हरेक छाकमा चाहिँ मकैको भात अथवा कोदाको ढिँडो अथवा रोटी खाने र अलिकति धानको भात मिसाएर खाने त्यो प्रकारले खानु पर्थ्यो।
हजुर। काजी साहब। हजुर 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 हजुर। त्यसको लागि राखिन्थ्यो, त्यसको लागि।
त्यसो गर्दाखेरि पनि वर्षभरिलाई नपुग्ने भएको हुनाले अब पछि कुनै कुनै अनिकाल पर्ने, कहिले खडेरी पर्ने, कहिले अब अति वर्षा हुने गर्दाखेरि खेती बिग्रिने।
हजुर हजुर
अब त्यो बेलामा चाहिँ के गर्ने त भन्दाखेरि यहाँ चाहिँ त्यो बेलाको लागि हुन्छ भनेर त्यो एउटा सञ्चय गर्ने परिपाटी हुन्थ्यो पहिला चाहिँ धर्म भकारी भनेर सबैले आफ्नो गच्छे अनुसार
हजुर। जम्मा गर्ने त्यहाँ।
धान अब कम हुनेले अब अलिक कमै दिन्थ्यो होला अथवा बढी हुनेले अलिक बढी पनि दिन्थ्यो होला होइन।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ गरेर धर्म भकारी भनेर चाहिँ नि त्यो राख्ने चलन हुन्थ्यो पहिला पहिला।
ए त्यतिखेर।
त्यसलाई पनि एक किसिमको सहकारी नै हो त्यो चाहिँ है।
हो,
त्यसरी राखेर पछि चाहिँ त्यस्तो अप्ठ्यारो परेको बेलामा त्यो चाहिँ परेकाहरूलाई दिने, उनीहरूलाई बाँडेर चाहिँ होस् खानापिना मान्छे नमरोस् भनेर त्यो खालको परिपाटी थियो त्यति बेला चाहिँ।
दिने। हजुर हजुर हजुर। त्यतिखेर यस्तो खालको अपचलन हुन्थ्यो कि हुँदैन थियो?
त्यो चाहिँ मैले खास थाहा पाइनँ। त्यो अब चाहिँ यदि भइहाल्यो कुनै तरिकाले उसले नियतवश गर्दैन थियो होइन, तर कहिलेकाहीँ कस्तो पनि हिसाब राख्न नजानेर होइन जाँदाखेरि यहाँ चाहिँ फल्नाले फल्नालाई अप्ठ्यारो परेको बेला 5 पाथी धान लगेको थियो अथवा 10 पाथी उसले लगेको थियो, त्यो रेकर्ड राख्दै राख्दै जानुपर्ने, जसले लगाएको थियो उसलाई सही पनि गराउनु पर्ने होइन।
हजुर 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 हजुर
त्यति बेला चाहिँ त्यो एकाउन्टिङ सिस्टममा थाहा नभएको नजानेको हुनाले अब दिन चाहिँ दिइहाल्यो अनि रेकर्ड राख्न चाहिँ बिर्स्यो उसले होइन।
हजुर। ए त्यतिखेर पनि हुन्थ्यो भन्न खोज्नु भएको।
हुन्थ्यो। र त्यो गर्दाखेरिमा अनि पछि चाहिँ नि जम्मा जम्मा यति भएको थियो, अब अहिले यति पुगेन भनेपछि अब के गर्ने त भन्दा त्यहाँ जसलाई जिम्मा दिएको थियो चलाउनुको निमित्त, जसलाई लो तिमीहरूले चलाऊ है भनेर दुई चारजनालाई जिम्मा दिएको छ भनेपछि उनीहरूले जिम्मा लिनु पर्थ्यो।
हजुर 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 हजुर।
यति हिसाब राख त्यो अब तिमीहरूले राख्नु पर्थ्यो हिसाब।
राखेनौ त त्यो तिमीहरूको गल्ती भयो भनेर उसले आफ्नो घर घरानाबाट बुझाउनु पर्थ्यो। त्यो बुझाएको मैले देखेको।
ए, अब त्यतिखेर पनि हुन्थ्यो। अहिले चाहिँ कस्तो खालको अपचलनहरू भइरहेको छ? जस्तै कि हजुरको पैसा त्यहाँ त अपचलन भएको हो होइन, त्यहाँ नदिएको पनि हो।
हो एकदम।
अब तपाईँले 5 सदस्य मध्येमा है एक सदस्य तपाईँ, अब त्यहाँ के के भइरहेको अवस्था छ? जस्तै सहकारी पीडितहरू त अहिले कति घाइते छन् होइन, एकदमै अस्पतालमा पनि औषधि लिइराखेको अवस्था छ। अब तपाईँहरूको आन्दोलन जारी रहँदा पनि तपाईँलाई 5 सदस्यमा सचिवको अध्यक्षतामा 5 सदस्य मध्येको एक सदस्य तपाईँ हुनुहुन्छ, के भइरहेको अवस्था छ त्यहाँ, के गरिरहनु भएको छ त्यहाँ?
हजुर। अब यसमा के हो भन्दाखेरि हाम्रा विभिन्न चरणको आन्दोलन गर्नुपर्ने स्थिति आयो।
हजुर
हामीले चाहिँ पहिलो चाहिँ 63 दिनको आन्दोलन भयो र त्यसमा चाहिँ नि पहिलाको मन्त्री रञ्जिता चौधरी हुनुहुन्थ्यो, उहाँले चाहिँ सम्झौता 7 बुँदे गर्नुभयो र अनि त्यो आन्दोलन चाहिँ नि स्थगित भएको थियो। तर त्यो पुरा चाहिँ भएन। पुरा गर्ने बेलामा उहाँ मन्त्रीपदबाट हट्नुभयो, अकिका हट्नुभयो, अर्को मन्त्री आउनुभयो।
हजुर
अब आइसकेपछि चाहिँ त्यो पुरा गर्नु पऱ्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ हुन्छ गर्ने गर्ने भन्नुभयो, तर पुरा चाहिँ भएन।
हजुर
नभइसकेपछि हामीले फेरि अर्को चाहिँ नि आन्दोलन गऱ्यौँ। त्यो आन्दोलन गर्दै गर्दै जाँदाखेरिमा चाहिँ नि अनि लास्टमा चाहिँ नि फेरि अब के हो भन्दाखेरि हाम्रो अध्यक्ष चाहिँ उहाँ चाहिँ अनसन नै बस्नुभयो।
हजुर
पछि लास्टमा चाहिँ अब त्यो भएन, यसरी के बाँच्ने, अब यो चाहिँ मुखले चाहिँ गर्ने भन्ने सम्झौता पनि गरिरहेको छ, त्यो गरेको चिजलाई पालना पनि नगरिदिने। सहकारीहरू चाहिँ यस्ता चाहिँ कोही के अरे बुढाबुढी छन्, वृद्ध छन्, कोही रोगी छन्, कोही के छन्, औषधि खान पाएको छैनन्, ऊ भइरहेछ, अब कति चाहिँ रोइरहेछन्, अब यहाँ भन्न सक्दैनन्, कति बोल्न सक्दैनन्, कति घरबाटै निस्कन सक्दैनन् होइन।
हजुर, विभिन्न खालको समस्या छ।
त्यो विभिन्न खालका समस्याहरू छन्। त्यो त उहाँले हाम्रो कुशलजीले देख्नु भएको हो, उहाँले हेर्नुभयो, उहाँ पत्रकार पनि हो।
हजुर हजुर हजुर
पत्रकार भएको हुनाले उहाँले चाहिँ त्यो हेर्दै जाँदाखेरिमा उहाँलाई चाहिँ लाग्यो अब भएन, यो त यो अति साह्रै भयो, मान्छेहरू यसरी दुःख पायो होइन। सहकारी भनेको त कल्याणको लागि हो, तीन खम्बे नीतिको एउटा चाहिँ भएको हुनाले कल्याणको कल्याणकारी राज्य भन्छन् होइन, राज्यले कल्याणकारी राज्य हुनुपर्नेमा अब यसरी यो त साह्रै भयो भनेर उहाँले चाहिँ त्यो आवाज दिनुभयो होइन। र त्यो आवाज दिने क्रममा उहाँले त्यो 63 दिनमा पनि उहाँ खट्नु भएको रहेछ। त्यो मलाई पछि थाहा भयो।
ए
र हाम्रो यो गौतम श्रीमा आबद्ध भएको हुनाले त्यो 63 दिनको त्यो टुङ्गिने बेलामा बल्ल थाहा भयो हामीलाई, किनभने त्यति बेला नै त्यो भाग्यो नि त, हाम्रो त्यहाँको सञ्चालक चाहिँ भाग्यो।
हजुर हजुर हजुर
त्यतिसम्म चाहिँ ठिकै राम्रै चलाएको देखाइरहेको थियो, ठिकै थियो। अनि पछि ठ्याक्क त्यो त्यहाँ अन्तिम हुने बेलामा चाहिँ ऊ भागेपछि त अब त्यहाँ पनि समस्या आयो। अनि बल्ल चाहिँ के भयो कसो भयो, के गर्ने कसो गर्ने भन्ने भयो। भएपछि ए आन्दोलन भइरहेछ त्यहाँ, अब त्यहाँ साथ दिएर हामी जोडिनुपर्छ भन्ने कुरो आइसकेपछि अनि हामी पनि गएर त्यहाँ जोडियौँ।
हजुर
जोडिसकेपछि अनि त्यो सम्झौता भयो, ऊ भयो, मन्त्री आएर त्यो गरेको हामी पनि थियौँ त्यहाँ चाहिँ होइन।
हजुर। अहिले पनि सदस्य हुनुहुन्छ, एकजना सदस्य, त्यो त्यहाँ के भइरहेको अवस्था छ? मैले भन्न खोज्नु भएको।
भन्दाखेरि चाहिँ त्यसले भन्दाखेरि अब त्यही त त्यो 7 बुँदे भयो, पालना भएन।
हजुर हजुर
त्यसपछि फेरि त्यो आन्दोलन भयो, त्यसपछि अर्को 8 बुँदे सम्झौता भयो, त्यो पनि पालना भएन होइन।
हजुर हजुर
अब त्यो संयोगवश अहिलेकै मन्त्री हुनुहुन्थ्यो होइन, त्यति बेला प्रधानमन्त्री अर्कै हुनुहुन्थ्यो, त्यो भएन।
हजुर
नभइसकेपछि त उहाँ चाहिँ अनसनै बस्नुभएको थियो। पछि लास्टमा चाहिँ त्यसलाई यो भएन, ल अब यसलाई गर्ने भनेर फेरि चाहिँ उहाँलाई अनसन तोडाइयो, 8 बुँदे सम्झौता पनि गरियो।
हजुर।
त्यसमा चाहिँ वर्तमान मन्त्री हुनुहुन्थ्यो, भयो त्यस होइन।
अहिलेको वर्तमान सहकारी मन्त्री। हजुर हजुर
त्यसमा चाहिँ 8 बुँदे सम्झौता भयो होइन। भइसकेपछि ल ठिक छ, अब एउटा हाम्रो एक नम्बर उसमा चाहिँ अधिकार सम्पन्न आयोग अथवा प्राधिकरण जे बनाए पनि एउटा एकद्वार प्रणालीमा चल्ने, 10तिर दौड्न नपर्ने होइन, त्यो प्रकारको चाहिँ एउटा चाहिँ बनाएर त्यसमा चाहिँ एउटा चाहिँ त्यहाँ चाहिने जुन कर्मचारी कति चाहिने हो, विशेषज्ञ कति चाहिने हो होइन, त्यसमा त्यहाँ रिसोर्सहरू कति चाहिने हो, सबै कुरो मिलाएर एउटा अधिकार सम्पन्न बनाएर उसले कसैलाई पनि सोध्न नपरोस् होइन, त्यो प्रकारको चाहिँ एउटा चाहिँ बनाइसकेपछि यो सल्टिन्छ भन्ने चाहिँ मान्यता अनुसार चाहिँ त्यो बनाइयो।
हजुर हजुर हजुर
बनाएपछि अनि हामी पनि ल ठिक छ, अब चाहिँ सरकारले गर्ने हो। अब यो गर्दाखेरि यहाँ चाहिँ हामीलाई पनि राम्रो, सरकारलाई पनि राम्रो हुन्छ, प्रसिद्धि हुन्छ, उसको चाहिँ टिकाउ हुन्छ, राष्ट्रलाई उन्नति हुन्छ।
हजुर
किनभने मान्छे व्यर्थमा दौड्नु परिराखेको छ, आन्दोलन गर्ने भनेको छ, आज कुनै सजिलोसँग आएको त होइन, आफ्ना निजी कामहरू दैनिकी कामहरू छोडेर त्यहाँ आएको हुन्छ। कति कामहरू उसको काम घरमा बिग्रिएको छ, त्यो छोडेर आएको छ यहाँनिर, आफ्नो स्वास्थ्य बिग्रिएको छ तै पनि ऊ मिचिएर आएको छ होइन।
हजुर हजुर
किनभने मन त रोएको छ, खर्च गर्नलाई रकम छैन, कसको औषधि खानु परेको छ, कतिलाई त्यहाँ अब केही घरमा त्यो बसेको ठाउँमा कतै अब त्यो लुगै फेर्नु पऱ्यो होला, परिवार भत्तामा त्यहाँ झगडा सिर्जिया छ होइन, बुढाबुढी लोग्न छन् भनेपछि उसले त्यहाँ रकम तैँले किन राख्या भन्छ, उसले त कुरो बुझिया हुँदैन, अनि उनको झगडा भइराखेको हुन्छ।
कतिको त परिवारै भत्ताभुङ भएको छ। हजुर हजुर हजुर।
तैँले मलाई सोधेको थिइस् भनेर चाहिँ अब श्रीमतीले राखेको छ भने श्रीमानले निउ खोज्छ, श्रीमानले राखेको छ भने श्रीमतीले टाइममा भात पकाउन्न होइन त।
न्यु खोज्छ। हजुर हजुर
ल तैँले पैसा उताबाट हालिहालिस्, अब मैले अब के के गर्नु त भनेर उसले भन्ने यो खालको अवस्था कतिको त सम्बन्ध विच्छेदै भए जस्तो कुरा पनि सुनिन्छ होइन।
हजुर हजुर हजुर।
भनेपछि यस्तो खालको चाहिँ त्यो विकृति भइरहेछ यहाँ।
त्यसको नेतृत्व गर्दै तपाईँ 5 सदस्यको एक सदस्य हुनुहुन्छ, त्यहाँ के भइरहेको अवस्था छ?
हजुर। र त्यो भएको चाहिँ पछाडि अब जब त्यो 8 बुँदे भयो पालना भएन होइन, नभइसकेपछि अनि फेरि हामीले चाहिँ नि रिले अनसन नै बस्यौँ रत्न पार्कमा होइन।
हजुर हजुर हजुर
रत्न पार्कमा बसेर त्यो भएपछि त्यो मन्त्री उहाँ त्यो मन्त्रीमण्डल गएपछि जानुभयो उहाँ चाहिँ होइन। हामी त्यहाँ थियौँ, बस्दा बस्दै जानुभयो। त्यसपछि अर्को मन्त्रीमण्डल अहिलेको चाहिँ प्रधानमन्त्रीको उसमा ल्याउँदाखेरि फेरि उहाँ नै मन्त्री चाहिँ सहकारीबाट त उहाँ नै हुनुभयो, सहकारी मन्त्री चाहिँ, र उहाँ नै हुनुहुन्छ अहिलेसम्म पनि।
हजुर
र चाहिँ 108 दिन चाहिँ रिले अनसन बसिसकेपछि त्यसमा चाहिँ अब त्यसको सोल्युसनको हिसाबमा अनि सहकारी मन्त्रालयले चाहिँ त्यहाँको चाहिँ अब मन्त्री चाहिँ आउनु भएन, सहकारी त्यो सचिव भनौँ न को अध्यक्ष उहाँ चाहिँ आएर त्यहाँले ल ठिक छ, अब तपाईँले धेरै दुःख नगर्नुहोस्, हामीलाई थाहा भयो, अब चाहिँ नि यसलाई हामी अर्को एउटा समिति बनाउँ र अझ बाँकी रहेका के कति कमी कमजोरी छन् त्यसलाई पनि हेरेर एक किसिमको अनुगमन गरेर रिपोर्ट गरौँ।
हजुर
अब त्यो हाम्रो 8 बुँदे जे छ त्यो पनि पालना गर्ने हो, त्यो हामीले मसौदा गरिरहेछौँ होइन, त्यो हुन्छ उहाँले भनिसकेपछि अनि हामीले फेरि विश्वास गऱ्यौँ र अनि त्यहाँबाट त्यो 108 दिनको चाहिँ रेली अनसन तोड्यौँ।
हजुर हजुर हजुर
तोडिसकेपछि अनि अरू साथीहरू घर घर बसे होइन।
हजुर
अनि अब एकजना प्रतिनिधि चाहिँ हाम्रो यो पीडित सहकारी महासङ्घ भनौँ न, सहकारी अभियानबाट एकजना प्रतिनिधि पठाउँ, 5 सदस्यमध्ये एकजना यताबाट पठाउने भन्ने कुरोमा अब मलाई जानु पऱ्यो भन्ने कुरोबाट आयो होइन।
हजुर हजुर हजुर। मैले त्यहीँनिर आएँ। अब के भइरहेको अवस्था छ त्यहाँ?
भन्ने कुरो आएर अनि म चाहिँ त्यो मध्ये त्यहाँ छु।
हजुर हजुर
त्यहाँ भएर चाहिँ अब के गर्ने त भन्दाखेरि यहाँ 5 सदस्यले चाहिँ नि अब त्यसमा पनि सहकारी पनि दुई तिन किसिमको
हजुर। सरकारको तर्फबाट के भइरहेको अवस्था छ होइन?
सरकारकै
हजुरहरूको तर्फबाट के फोर्स छ, के राखिरहनु भएको छ, के योजना छ, त्यही कुरा भन्दा पनि भयो।
हो त्यही हिसाबले अब त्यो सहकारी विभागको उपरजिस्ट्रारको संयोजकत्वमा 5 सदस्यीय चाहिँ नि समिति बन्यो होइन।
हजुर हजुर
अब त्यसमा चाहिँ नि अब सहकारी विभागकै अर्को एकजना सदस्य, सहकारी महासङ्घबाट एकजना र मन्त्रालयबाट एकजना प्रतिनिधि र अर्को यो पीडित बचतकर्ताको तर्फबाट एकजना भनेर त्यहाँ म भएँ होइन।
हजुर
यसरी 5 जनाको बन्यो र चाहिँ अब के गर्ने त भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ समस्यामा परेका सहकारी त धेरै छन्, जस्तो अब 357 जति चाहिँ सहकारी चाहिँ हाम्रो सहकारी विपरीत महासङ्घमा आबद्ध भइसकेका छन् होइन।
हजुर हजुर। तर सरकारको तर्फबाट 20वटा मात्रै छ समस्याग्रस्त, त्यहाँ पनि क्वेसन त छ नि त्यहाँ।
समस्याग्रस्तमा 20वटा क्वेसन छ।
हजुर
त्यहाँ के कस्तो भन्दाखेरि त्यहाँ पनि 3 किसिमको रहेछ, एउटा सङ्घीय अन्तर्गत भयो, एउटा चाहिँ प्रदेश र अर्को चाहिँ स्थानीय लेभल अन्तर्गत, त्यसरी 3 किसिमको छ यहाँनिर।
हजुर हजुर। तिनवटा सरकार छ, तिन।
र चाहिँ यो सङ्घीय अन्तर्गतको चाहिँ 20-22वटा चाहिँ यो समस्याग्रस्तमा गइसकेका छ होइन।
हजुर हजुर
र चाहिँ हाम्रो आन्दोलनको उल्लेख गर्दाखेरि पनि कतिपय चाहिँ त्यो लड्काइमा थियो क्या, समस्यामा जाने स्थितिमा हुँदाहुँदै पनि आवश्यक छैन भनेर पछाडि तान्ने खालका कुराहरू हुँदाहुँदै पनि अब हाम्रो आन्दोलनको बलले पनि अब त्यहाँ समस्याग्रस्तमा गए, 20वटा 22वटा जति गए होइन।
हजुर
त्यो चाहिँ सङ्घीय अन्तर्गतका मुख्य मुख्य समस्या आएकाहरू समस्याग्रस्तमा गए।
हजुर
अब अझै अब कति होला नि, तर अब अहिले निवेदन खासै त्यस्तो आइराखेको छैन समस्याको त्यो सङ्घीय अन्तर्गतको चाहिँ होइन, हामीसँग आएका चाहिँ खास धेरै छैनन्।
हजुर हजुर
र चाहिँ एकदम जटिल भएका मध्ये ती समस्याग्रस्तमा 22वटा गइसके, अब एक दुईवटा होला, अब त्यसको कुरो अब अलिअलि के के भइरहेछ त्यो छ होइन। र उहाँहरू चाहिँ हाम्रो चाहिँ सहकारी विभागले के भन्छ भन्दाखेरि यहाँ यो महासङ्घ यो सङ्घ अन्तर्गतको चाहिँ जम्मा 147वटा चाहिँ मात्रै हो हामीले हेर्ने।
हजुर
अब त्यो मध्ये एकदम समस्यामा आएका 22वटा समस्याग्रस्त हामीले पठाइदिइसकेका छौँ, अधिकार हाम्रो उता सर्यो, अब उनीहरूको जिम्मा भन्ने उहाँहरूको भनाइ छ त्यो बारेमा चाहिँ। र त्यसपछि अब अरू त यो चाहिँ सहकारी मन्त्रालय भनिसकेपछि त यो त राष्ट्रको नेतृत्व गर्ने कुरा भयो होइन।
हजुर।
त्यस भए हुनाले यो सङ्घीय मात्र नभइकन प्रदेशको र स्थानीयको समेत चाहिँ जुन समस्यामा आएका छन् प्रथम चरणमा त्यो हेर्ने भन्ने खालको एउटा चाहिँ समझदारी भयो।
तपाईँको समितिमा।
हाम्रो त्यो समिति भनौँ न।
हजुर हजुर। त्यो समितिमा काम गर्नलाई जस्तै कि आजै हामीले त्यहाँ जाँदाखेरि, म जाँदाखेरि चाहिँ आज टाइम दिँदा पनि होइन, केयरलेस गरेको जस्तो हुन्छ कि हुँदैन?
अब हुन त
तपाईँको विचारमा के छ?
अब त्यही प्रतीत भइराखेको छ। अब हामीले त्यहाँ कुरा गर्दाखेरिमा त्यो समितिले त्यहाँ गइसकेपछि हो अब यो समिति कहिले बन्यो भनेपछि भदौ 21 सालको भदौ 23 गते सम्झौता भयो।
हजुर, जस्तै कि दौडाइको दौडाइ होइन, तारिक जस्तो होइन? हजुर
फुटपाथबाट हामी उठ्यौँ, नत्र हामी 108 दिनसम्म फुटपाथमा बस्यौँ, रातो दिन 24 घन्टा त्यसरी बस्यौँ होइन।
हजुर हजुर
अब त्यहाँबाट उठिसकेको भदौ 23 गते उठिसकेपछि त्यो समिति बन्यो। त्यो दिनको त्यो 23 गतेको निर्णयले बनिसकेपछि अब त्यहाँ गइयो। जाँदाखेरिमा अब सबभन्दा पहिला के भयो भन्दा एउटा विधि कार्यविधि बनाउने भन्ने कुरो भयो।
हजुर
अनि उहाँहरूले त्यहाँ सिम्पली पहिला जे तरिकाले गरिन्थ्यो त्यही तरिकाले गरौँ भइहाल्छ नि भन्ने खालको त्यो चाहिँ भएको थियो। तर अब हामीले चाहिँ नि त्यसरी मात्रै त हुँदैन होइन, पहिलाको कानुन पनि अब अलिकति मिलेको छैन, त्यसलाई नि मिलाउने ढङ्गबाट जानुहुन्छ, हामीले नयाँ किसिमबाट जानुपर्छ भन्ने किसिमले कार्यविधि बनाउनुमा हामीले अलिकति प्र्याक्टिस गऱ्यौँ, त्यहाँ अलिकति समय लाग्यो। तर पछि चाहिँ उहाँले त्यो अझ पनि त्यसलाई समावेश गर्नलाई चाहिँ उहाँले गाह्रो मान्नुभयो। उहाँले चाहिँ त्यसमा महिना दिन जति खेर गयो होइन।
ए हजुर,
हामीले वकिलहरूसँग पनि परामर्श गऱ्यौँ अनि अलिकति नयाँपन त ल्याउनै पर्छ, अलिकति नयाँ एक्टिभनेस ल्याउनै पर्छ भन्ने प्रकारले हामीले गर्न खोज्यौँ। तर उहाँहरूले चाहिँ सहकारी ऐनले जे जति दिएको छ त्यो अन्तर्गत मात्रै पनि गर्नलाई उहाँहरू चाहिँ नसक्ने अवस्था आयो त्यहाँबाट, नसक्ने अवस्था।
नसक्ने अवस्था आयो।
किनभने
अब तपाईँ हजुर हजुर, अब तपाईँहरूको योजना चाहिँ के छ त? अब के छ?
र नसक्ने भन्नाले भन्दा भन्दै पनि फेरि सम्झौता त गरेको छ, त्यसले गर्दा अब यो सम्झौता के गर्ने त, कि त क्यान्सल गर्नु पऱ्यो, होइन भने त्यो अनुसारको केही त गर्नु पऱ्यो नि भन्ने क्रममा अब हामीले पनि गऱ्यौँ होइन।
हजुर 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 हजुर
हामीले चाहिँ अब निवेदनै गरौँ अथवा होइन अनुरोध गऱ्यौँ गरौँ भन्ने क्रममा सहकारी विभागका रजिस्ट्रारसँग गर्दै गर्दै जाँदाखेरि ल ठिकै छ भनेर अनि हामीले चाहिँ नि सुरु गऱ्यौँ भनौँ न।
हजुर
सो अनुगमन गर्ने क्रममा सुरु गर्दाखेरि यहाँ सुरुमा जो जो साथीहरूले यो चाँडै गर्नु पऱ्यो चाँडै गर्नु पऱ्यो भनेर झुकाइराख्नु भएको थियो, अब उहाँहरूकै भनौँ न 5वटा सहकारीले हामीले अगाडि राखेर 5वटाको हामीले सर हेऱ्यौँ, थलगत अध्ययन गऱ्यौँ।
हजुर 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 हजुर
हामीले जाँदाखेरिमा अब बन्द छन् प्रायः त, एक दुईवटा खोल्नसम्म खोलेको छ, तर त्यहाँ आधिकारिक मान्छे छैन।
हजुर
त्यो पिउन लेभलको ढोका खोल्ने उ गर्ने अब त्यो साधारण मान्छेहरू छन्, उनीहरूसँग त्यो पहुँच छैन, कम्प्युटर आदि इत्यादिमा पहुँच छैन। अब त्यहाँ सोधपुछ गर्न त केही पाइएन हामीले चाहिँ। नपाएपछि यहाँ यस्तो अवस्था छ होइन, यो बन्द छन्, एक दुईवटा खोलेका छन् भने पनि त्यो खोल्नको लागि चाहिँ खोलेका छन्, त्यो पनि हामी आउनु थाहा पाएर खोलेको होला।
हजुर। जस्तै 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 हजुरहरूको ग्रुपको मान्छे या सङ्घको मान्छे भनौँ, सङ्घको मान्छेहरू घाइते छन्, उहाँको बारेमा उहाँहरूले के भन्नुहुन्छ, के भनेको अवस्था छ?
अब यस्तो छ, यो
यस्तो छ समितिमा त्यसको कुरा हुन्छ कि हुँदैन?
समितिमा चाहिँ त्यसको खासै कुरो हुँदैन। उहाँहरूको चाहिँ के भन्दाखेरि 5 समितिले खालि अनुगमन गर्ने कुरा र रिपोर्ट दिने कुरा त हो।
हजुर, हजुरहरूको तर्फबाट त्यहाँ राख्नुहुन्न कि के हो?
त्यही हो, हामीले त यस्तो भइरहेछ।
हजुर हजुर, दमन भइरहेको अवस्था छ।
अझ अब उहाँले के भन्नुभएको थियो भने एकचोटि हाम्रो चाहिँ महिनामा चाहिँ महिनाको अन्तिम आइतबार चाहिँ मिटिङ बस्ने भन्ने प्रावधान छ त्यहाँनिर।
हजुर
त्यो अन्तर्गत पहिलो चाहिँ आइतबार हामी बस्न सकिएन, त्यो बिदाको दिन पऱ्यो त्यो 25 गते होइन।
हजुर
अनि दोस्रोपल्ट हामी त्यहाँ मिटिङ पनि बस्यौँ। मिटिङ बस्ने बेलामा चाहिँ अब त्यसमा सचिवजी उपस्थित हुनु भएन होइन, नभइसकेपछि सहसचिवको उसमा चाहिँ नि त्यो मिटिङ बस्यो।
हजुर
बसेर उहाँले चाहिँ अब तपाईँहरू आन्दोलन गर्नुभएको रहेछ, गर्ने भन्नुभएको रहेछ, अब यो चाहिँ अब नगरे नै हुन्छ नि, हामी त गर्ने भनेकै छौँ, गरिरहेछौँ, 5 सदस्य पनि बनाएकै छ होइन, फेरि अर्को प्राधिकरण बनाए पनि जे बनाए पनि बनाउने पनि भनेको छ, हामीले मस्यौदा तयार पारिसकेका छ भनेर मुखले भन्नुभयो उहाँहरूले चाहिँ।
हजुर ए हजुर
अनि हामीले के भन्यौँ भने तपाईँले त्यो भने त चाहिँ 5-6 महिना भइसक्यो होइन, तर बनाउनु चाहिँ भएको छैन, त्यो मस्यौदा कहाँ छ के छ ल्याउनुहोस्, हामी पनि हेरौँ, करेक्सन गर्नुपर्ने भए गरौँ र छिटो त्यसलाई अगाडि ल्याउँ भन्ने हाम्रो भनाइरह्यो होइन।
हजुर
अनि उहाँले चाहिँ होइन हामी गरिरहेछौँ, त्यो बेला आएपछि हामी गरिहाल्छौँ भनेर उहाँले भन्नुभयो होइन। त्यो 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 पाटो त्यो भयो। नयाँ अधिकार सम्पन्न आयोग हाम्रो 8 नम्बरे बुँदा छ नि, त्यो मध्ये त्यो मुख्य बुँदा त्यो चाहिँ गर्ने क्रममा उहाँले त्यो भन्नुभयो होइन।
हजुर हजुर।
अब यतातिर अनुगमनको पाटो, अनुगमन गर्ने क्रममा जेनतेन हामीले 5वटा जति हेऱ्यौँ।
तपाईँहरू अनुगमनमा त 5जना हिँड्नुहुन्छ होइन, के के अनुगमन गर्नुहुन्छ अहिलेसम्म, के के अनुगमन गर्नुभएको छ?
अब 5जना, त्यही 5जना अब हामी हेर्दाखेरिमा चाहिँ अवस्था चाहिँ मैले उयो अघि भने अब त्यहाँ बन्द गरेको अवस्था छ, त्यो सञ्चालकसँग भेट नहुने, सहकारीको सहकारी समितिसँग भेट नहुने, उनीहरू कति भागेका छन्, कति लुकेका छन्, कति के छन्, अब सम्पर्क गर्दा त्यो फोन पनि नउठ्ने होइन, त्यो अवस्था भनेपछि हामीले त्यहाँ निरीक्षण
हजुर, सहकारीमा। हजुर हजुर हजुर। जस्तै यो अनुगमन चाहिँ कहाँ कहाँ गर्नुभयो? यो सदस्यहरूले, यो समितिको सदस्यहरूले कहाँ कहाँ गर्नुभयो अनुगमन?
त्यो गर्दाखेरि हामीले काठमाडौँ भ्यालीको मुख्य समस्या भएकै भ्यालीभित्रकै धेरै छन्।
काठमाडौँ भ्यालीभित्र मात्रै हो? हजुर, कतिवटामा त्यस्तो देखा पर्यो?
अब 5वटा मात्रै हामीले हेऱ्यौँ, अरू बाँकी हेर्न बाँकी छ।
हजुर हजुर
र त्यो मैले त्यही भन्न खोजेको पनि त्यही हो, 5वटा हेऱ्यौँ, 5वटा हेरेर चाहिँ त्यसको रिपोर्ट पनि बनाएर जे जति थाहा भयो त्यतिको आधारमा रिपोर्ट पनि बनाएर हामीले पेस गऱ्यौँ।
हजुर हजुर
अब त्यो पेस गर्नलाई पनि फेरि समय त लागेको थियो, त्यहाँ पनि विभिन्न अडचनहरू छन् होइन, त्यो सबै व्याख्या गरेर पनि अलि समय पुग्दैन।
हजुर
र जो पाँचवटा चाहिँ हामीले त्यो बुझाएका छौँ। त्यो एउटा मन्त्रालयमा गएको छ एउटा, त्यसको कपी चाहिँ होइन, यो आठ चाहिँ त्यो उसमा चाहिँ प्रदेशमा हाम्रो चाहिँ 3 नम्बर प्रदेशमा हेटौँडामा त्यहाँ चाहिँ पठाएको छ।
हजुर हजुर हजुर
भनेपछि अब यहाँबाट हामीले यहाँको स्थिति यस्तो छ है, या त चाहिँ यो पीडित बचतकर्तालाई रकम फिर्ता गराउनु पर्यो, या चाहिँ अब के के हेर्नुपर्ने छ हेरेर बाँकी कुराहरू चाहिँ हामीले उनीहरूलाई भेट्न त सकेनौँ। अवस्था यस्तो त के अरे बचतकर्ताहरू आउँछन् जान्छन्, दिन्छ कि भन्छन्, भेट हुन्छ कि भन्छन्, आउँछन् जान्छन्, उनीहरू चाहिँ अब केही पनि पाइराखेका छैनन् होइन।
हजुर हजुर
त्यस्तो अवस्थामा त उसलाई त कारवाही त गर्नु पर्यो, थुनेर हो कि अथवा तारिख दिएर हो कि होइन, उसलाई बोलाएर ल्याएर चाहिँ या त पैसा तिराउनु पर्यो, होइन भने समस्याग्रस्तमा अहिलेको ऊ अनुसार विधि अनुसार समस्याग्रस्तमा लगेर उनीहरूको सम्पत्ति कहाँ के कसो छ त्यसलाई रोका गरेर सरकारले जिम्मा लिएर होइन, अब के कसरी हो त्यसलाई बेचबिखन गरेर अथवा चाहिँ होइन त्यो गरेर हुन्छ कि अथवा कसरी हुन्छ त्योतर्फ लाग्नु पर्यो भनेर भन्नु खोज्या।
हजुर हजुर।
र त्यो निवेदनहरू चाहिँ प्रदेशमा पठाइसकेका छ होइन।
जस्तै हजुरले मैले अब जाँदा जाँदै है, हामीसँग त टाइम छैन, जस्तै सहकारी विभागमा कर्मचारी चेन्ज हुने, मन्त्री पनि चेन्ज हुने है मन्त्रालयमा, अनि स्टाफ त भइ नै हाल्नुभयो होइन, अनि त्यतिखेर त्यहाँ बुझ्दाखेरि कतिको अप्ठ्यारो भइराखेको अवस्था छ, जस्तै कि कतिको अब त्यहाँ नयाँ नयाँ आयो भने बुझ्नै टाइम लाग्ला होइन,
यो चाहिँ यो हो हो यो एकदम दर्दनाक छ हाम्रो ब्युरोक्रेसी, नेपालको ब्युरोक्रेसी। हुन त अब यो चाहिँ अलिकति ढिला सुस्ती सरकारी काम
जस्तै एउटाले सम्झौता गर्दा अर्को मन्त्री आइसक्छ।
हो हो। अब यो एउटा भनाइ छ, सरकारी काम कहिले जाला घाम भन्ने एउटा उखान छ नि, त्यो त पहिलेदेखि हो हुन त, तर त्यसो हुँदाहुँदै पनि काम गर्ने भनेपछि त्यो काम हुन्थ्यो पहिला पहिला, मैले भोगेको चाहिँ है, त्यो त्यसको चाहिँ ड्यु चाहिँ टाइममा, ड्यु टाइमभित्र त्यो काम हुन्थ्यो होइन।
हजुर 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 हजुर
भएन भने यो कारणले भएन भनिसकेपछि माथिको मान्छेले ए भनेर त्यसमा ट्याकटुक गरेर त्यो भइहाल्थ्यो होइन। तर अब अहिले चाहिँ कस्तो भइरहेछ भने अब यहाँ जस्तो 5 सदस्य टोलीमा मन्त्रालयबाट एकजना पठाएछ, अब उसलाई सरुवा गरिदिएछ त्यो सदस्यलाई। अनि त्यसपछि समस्या आयो, त्यसपछि खै त पछि त फेरि यहाँको त प्रतिनिधित्व छैन, तिमीहरूले मात्रै गरेर कहाँ हुन्छ भन्ने कुरो प्रश्न आउला भन्ने भयो।
हजुर फेरि हाल्नु पर्यो त्यहाँ। हजुर हजुर
अनि त्यहाँ कचकच गर्नु पऱ्यो। अनि त्यहाँ भनिसकेपछि सचिवज्यूलाई भेट्ने उ गरेँ, गर्दै उहाँले ल ठिक छ भनेर फेरि उहाँले अर्को सायद खटाउनु भयो होइन।
हजुर हजुर।
खटाएपछि फेरि त्यहाँ जानलाई समय लाग्यो, किनभने उता खटाएको छ तर के भने यताको काम पनि फेरि उहाँलाई दिइराखेको छ।
अब चाहिँ हजुरहरूले अब जाँदा जाँदै हजुरले केही भन्नु छ भने दर्शकवृन्दहरूलाई भनिदिँदा हुन्छ सर, हामीसँग टाइम कम छ।
त्यसले गर्दाखेरि चाहिँ अब मैले के भन्नुपर्छ भन्दाखेरि हाम्रो ब्युरोक्रेसी चाहिँ मा चाहिँ चुस्तता छैन होइन।
हजुर हजुर
अब अहिले चाहिँ त्यो एउटा मैले अनुभव गरेँ र चाहिँ त्यो नहुनुमा चाहिँ अब यो मलाई लाग्छ कर्मचारीहरू सबै पढे लेखेका छन्, बुझेका छन्, नबुझेका पनि होइनन् होइन, सबै थाहा छ। तर उहाँहरू चाहिँ कसरी चाहिँ नि एउटा चाहिँ उसमा लाचार हुनुहुन्छ जस्तो लाग्छ मलाई भने उहाँहरू चाहिँ त्यो एउटा चाहिँ सहकारी कानुन न्याय त्यो 74को कानुन बनाएको छ, नियमावली कानुन जे जस्तो बनाएको छ त्यो नै गलत खालको छ र त्यसैको घेरोमा बस्न उहाँहरू बाध्य हुनुहुन्छ होइन।
हजुर
त्यही गलत कानुन चाहिँ जो बनाइयो र यसलाई चाहिँ स्वनियमन भनेर जो छाडिदियो होइन, त्यो चाहिँ एउटा एक किसिमको हाइपोथेसिस क्या, जुन चाहिँ कुनै अध्ययन बिनाको हाइपोथेसिस भनिसकेपछि त त्यसलाई अध्ययन गरेर प्रमाणित गरेर लास्टमा यो है एउटा निष्कर्ष निकालेर ल यो चाहिँ अब सिद्धान्त ठिक छ, यो नीति ठिक छ भनेर त्यो लागू गर्नुपर्नेमा यसलाई चाहिँ एउटा हाइपोथेसिसको आधारमा यसो यसो गरेपछि हुन्छ भनेर चाहिँ दर्ता गर्यो, छोडिदियो र त्यसमा अनुगमन चाहिँ गर्दै नगरेको अवस्था।
हजुर। त्यहाँ त नातावाद कृपावाद गर्नलाई सजिलो भयो होला। हजुर
यदि अब गर्नु त गरेको छ, वर्षैपछि अडिट हुन्छ, तर त्यो अडिट चाहिँ कस्तो भयो त, के भयो त, वास्तवमा के छ त भन्ने कुरो चाहिँ त्यो नहेरेको अवस्था होइन, सरकारले त्यो नहेरेको अवस्था एउटा चाहिँ नि।
हजुर हजुर
अब अर्को चाहिँ नि सरकारले जो एउटा चाहिँ सहकारी शिक्षा छ त्यो चाहिँ आवश्यक मात्रामा नदिएको अवस्था छ। कसरी भन्दाखेरिमा त्यसरी चाहिँ सहकारीमा त्यहाँ भनेको छ 25 जनादेखि 30 जना त्यो के भनेको छ नि त, त्यो कुराहरू छ भन्दाखेरि स्वनियम भनेको छ भनेपछि ती सबै बसेर गर्ने र त्यहीँ एउटा ब्याङ्क जस्तो चाहिँ नि जति पनि ल र जो मान्छेहरूले रकम जो राखेका छन् त्यसरी नराख्नुपर्ने भनेर चाहिँ जसले ल राखे उनीहरूलाई किन राख्या त भनेर प्रश्न चाहिँ गरिन्छ।
हजुर। 25-30 जना। हजुर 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 हजुर
तर त्यो जो सहकारी चाहिँ जो खोलेको छ होइन, जो खोलेको छ, त्यो उसले जो सञ्चालन गरेको छ ऊ त विज्ञ हो नि, उसँग त विज्ञहरू हुन्छन् नि होइन त।
हजुर हजुर
उसले त्यो गरिरहेको छ भनेपछि उसलाई त सबै जानकारी हुनुपर्ने हो र उसलाई चाहिँ त्यो राय लिइरहन किन दिएको हो सरकारले?
उसलाई त रोक्नु पर्यो। हजुर,
त्यसरी तैँले राख्न मिल्दैन भनेर मौकैमा चाहिँ कन्ट्रोल सरकारले गरिदिएको भए मान्छेहरू यसरी फस्दैनथे होइन त।
यस्तो समस्या। हजुर हजुर हजुर
यो त ठिकै रहेछ भनेर न मान्छेले त्यहाँ राखे, चाहे करोड राखोस् चाहे 10 करोड राखोस्, राख्ने मान्छेले त ब्याङ्कमा राख्दा भन्दा त्यहाँ ब्याज पनि राम्रै आउँछ, सजिलो पनि छ लिनलाई। सरकारले पनि केही भनेको छैन, कर खाइरहेछ होइन।
हजुर
त्यो इन्ट्रेस्ट रेटबाट उसले बढी इन्ट्रेस्ट पायो भने त्यो अनुसारको करभन्दा सरकारले खाइरहेछ, त्यसमा सरकारले त स्वाद मानेकै छ। भनेपछि सरकारले त अब त्यो जे प्रचलन चलेको छ त्यो जनताले त्यही मान्ने भए होइन।
हजुर।
भन्दाखेरि यहाँ चाहिँ नबुझेर मात्रै होइन कि बुझेका मान्छेहरूले पनि अब त्यहाँ चाहिँ चाहे इन्जिनियर होस्, चाहे डक्टर होस्, चाहे वकिल होस्, चाहे न्यायाधीश होस्, चाहे आर्मीको होस्, हरेक मान्छेले त्यहाँ राखेका छन् होइन।
भने भन्न खोज्नु भएको शिक्षाको कमीले गर्दाखेरि। हजुर हजुर
शिक्षा पनि आफ्नो सेक्टरको शिक्षा सबैले पाएका छन्। तर के भन्दाखेरि यहाँ राज्यको नीति चाहिँ सही भएन, एउटा भन्यो काम अर्को गर्यो होइन। सहकारी नियम चाहिँ नि स्वनियमन भनिदियो।
हजुर।
स्वनियमन भन्नुको अर्थ त सबैलाई बराबर फाइदा हुने गरी स्वनियमन भने हो नि त त्यहाँनिर। तर त्यो त हेरेन, तर त्यहाँ एक थरीले चाहिँ पेलिरहेको छ, फाइदा लिइरहेको छ, अर्को थरी त्यो भइरहेको छ, जनताले सुरु सुरुमा त थाहा पाएन होइन, थाहा पाएन, अब पछि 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 थाहा पायो।
आफैले। हजुर हजुर।
र सुरुदेखि थाहा पाउने त सरकार हो, सरकारलाई त थाहा हुन्छ नि त। त्यो कुरा मौकैमा चाहिँ त्यो शिक्षा दिएको भए यसरी त्यहाँ राख्दै जाँदै राख्दै नगर्नु भनेर पहिले सुसूचित गरिदिएको भए, रेडियोबाट अथवा कुनै माध्यमबाट पत्रिकाबाट सचेत गराइदिएको भए सायद त्यस्तो हुन्थेन होला। त्यो पनि गरिएन।
हस् त, हाम्रो समय र संवादको लागि होइन, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर
आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हजुर, धन्यवाद। अब यहाँ बोलाइदिएर अलिकति त्यो लिने प्रयास गरिदिनु भयो।
हजुर
अब यहाँहरूले चाहिँ नि अब यसलाई चाहिँ उजागर गरिदिइराख्नु भएको छ। पहिला पनि अब हामीहरू धेरै चाहिँ अप्ठ्यारोमा थियौँ, किनभने बोल्ने मान्छेहरू चाहिँ अब हाम्रो जुन अध्यक्ष हुन्छ उहाँ चाहिँ अब यो यही अबोलाहरूको बोली उहाँले बोलिदिएको हो र उहाँलाई चाहिँ यसरी बेला गाउँमा ठडाइरहेको छ। पहिला पनि उहाँलाई घाइते बनाए, त्यसपछि पनि फेरि अब पट्टि पनि यिनीहरूले त्यो कार्यान्वयन नभएपछि र उहाँलाई चाहिँ कार्यान्वयन गराउनुको सट्टा अब उहाँलाई चाहिँ एउटा अपराधी जस्तो गरेर घेरा हालेर ठटाइएको छ। यस्तो अमानवीय कार्य हुन गएको छ अहिले आएर चाहिँ है।
हजुर
भन्दाखेरि सरकारले यसलाई चाहिँ अब त एकदम सही सूत्र चाहिँ अँगालेर समाधान अब त गर्छ भन्ने हामी आशामा बसिरहेको बेलामा उहाँहरूलाई अलिक सजग भएर गर्नुभयो भने उहाँहरूको पनि प्रसिद्धि हुन्छ, जनता पनि खुसी भन्ने त हाम्रो अभिलाषा थियो। तर उहाँले त ठटाएर ठिक पार्न खोजेको जस्तो हामीलाई भान पर्न गएको छ होइन।
हजुर।
त्यसो भए हुनाले अब यो चिजलाई चाहिँ यहाँहरूले पहिला जस्तै अझै पनि उजागर गरिदिनु भयो भने सायद मान्छेहरूलाई अलिकति शिक्षा होइन, अलिकति चाहिँ नि यसको वास्तविकता अवगत हुनेछ भन्ने आशा लिएको छ मैले।
हस् त, उहाँ हुनुहुन्थ्यो सहकारी पीडित पहल सिंह केसी र आफ्नो कथा व्यथा र समितिमा रहेका कुराहरू सुनाउनु भयो। र आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को अङ्कमा नयाँ अतिथि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।